भित्र नि
यहाँ भित्र होइन, बाहिर, बाहिर, भित्र सर, बाहिर सर, बाहिर।
मिडिया हो, मिडिया हो, मिडिया हो, त्यो मात्र होइन, होइन, मैले भित्र जाने यति
आदेश, अदालतको आदेश छैन सर, बाहिर, बाहिर प्लिज सर, सर बाहिर, बाहिर गर्नुहोस् बाहिर।
ल नछोड्नु।
को मान्छे आछन् भने पनि बाहिरको कोही पनि मान्छेलाई छिर्नै नदेऊ क्या।
ल उता बाहिर निस्किनु त सर।
अलिक पर भइदिनु सर, यहाँ बिना गाह्रो भयो अलिकति है।
कुन हो?
आज हाम्रो एउटा एकदम यति शालीनता, यति मिलनसार, यति राम्रो महिला बिहा गरेको 36 वर्ष भयो, नाति नातिना घरभरि छन्, छोराछोरीहरूको बिहा भइसक्यो। बिहा भएको 36 वर्षसम्म त्यो श्रीमानको उहाँले सेवा गरेर बसेर आज उहाँकै हातबाट उहाँको हत्या भएको छ।
यहाँ ठुलो आन्दोलन भएको छ होइन।
हामी बोल्न पनि सक्दैनौँ।
महिला यहाँ अदालतनिर छ, अदालतनिर, अदालतको अगाडि आउनुहोस्।
त्यही भएर उहाँलाई पहिल्यैदेखिबाट घरेलु हिंसा थियो।
यहाँ ठुलो आन्दोलन भएको छ क्या महिला हिंसा सम्बन्धी,
उहाँले हाम्रो दिदीबहिनीहरू, हाम्रो महिलाहरूले जहिले पनि आफ्नो दुःख लुकाएर इज्जतको सवाल गरेर बाहिर इज्जतै धान्न भनेर बस्नुहुन्थ्यो।
महिला हिंसा सम्बन्धी आन्दोलन भएको छ के।
आज चाहिँ उहाँको हत्या भएको छ।
अदालत अगाडि आएको छ कि अदालत अगाडि।
म उहाँको सम्धिनी हो। मेरो छोरी उहाँको दिदीको छोरालाई दिएको हो। मसँग सँगै रिलेसन हुनुहुन्थ्यो, मसँग थोरै सेयर गर्नुहुन्थ्यो उहाँले। मलाई चाहिँ यस्तो छ उस्तो छ भन्नुहुन्थ्यो, तर पनि बाहिर नभन्नु, नराम्रो हुन्छ, बेइज्जत हुन्छ भन्नुहुन्थ्यो। त्यस्तो गर्दा गर्दै उहाँको आज प्राण हत्या भएको छ। त्यसैको लागि न्यायको लागि हामी यहाँ आएका छौँ दिदीबहिनीहरू। अनि म हेर्न जाँदाखेरि उहाँको घाँटीमा रस्सीले बाँधेर मसला पिस्ने लोहोराले हानेर लोहोरा ओखलीले ठोकेर मारेको छ, आँखा फुटालेको छ। यस्तो घटना छ हेर्नु। बाथरुममा लगेर पल्टाएर उसले आफू जोगिन खोजिराखेको छ। दुईजनादेखि अरू तिनजना हुनुहुन्न, परिवार सबै अन्त बाहिर बाहिर हुनुहुन्छ। त्यसो भएको भएर हामीले चाहिँ न्याय पाउन चाहन्छौँ। हामी दिदीबहिनीहरू यत्रो बुढो उमेरमा हुँदा पनि हामी सुरक्षित छैनौँ। उहाँको यति राम्रो हुनुहुन्थ्यो हाम्रो दिदीबहिनीहरू मध्येमा उहाँ एकदम शालीनता, सबैसँग मिलनसार, उहाँ यति राम्रो हुनुहुन्थ्यो। यस्तोले पनि ज्यान गुमाउन परेको छ।
दिदी हजुर आउनुहोस्,
म यही भन्न चाहन्छु।
त्यो दिदी आइदिनुहुन्छ, त्यो दिदीलाई। दिदी आउनुहोस्, यहाँ बोल्नुहोस्, के छ विवरण यहाँ भन्नुहोस्।
उसले हामीले न्याय पाउनु पर्यो, परिवारले पनि न्याय पाउनु पर्यो। उसले मारेकै हो, श्रीमती मारेकै हो, ऊ ज्यानमारा हो, उसलाई छिटोभन्दा छिटो सजाय दिनुपर्छ। त्यसै छोड्ने हामी छैनौँ। जति दिन धरे उसले अरूलाई नि मार्न सक्छ।
श्रीमती माऱ्यो भने अरूलाई के बाँकी राख्ला? यसलाई
नेपालमा
आज त्यसलाई छुट दियो भने अरूका श्रीमानहरूले नि अरूको श्रीमतीहरूलाई मार्छन्।
यहाँ चाहिँ लिनु ल भन्नुहोस्।
हामी यहाँ यसरी दिन घाम खाएर यहाँ दिदीबहिनी एउटा महिलालाई हत्या गरेको न्याय माग्न आएको छौँ। त्यो हत्यारालाई त्यहाँ भित्र राखेर हामी यहाँ घाममा बसेको छ। के हामी त्यसलाई पिटपाट गर्ने हो त उति बेला गाउँमै पिट्न सक्थ्यौँ नि, तर हामी पिटेनौँ।
उहाँहरूको हातमा छोडिदिउँ। तर आज हामीले चाहिँ गाउँको दिदीबहिनी उठ्ने आएको कारण के हो भनेपछि त्यसलाई थाहा पाओस् कि गाउँको दिदीबहिनी कस्तो रहेछ, हर्दिया टोलको यो 5 नम्बर वडाको महिला, 5 नम्बर वडाको महिला दिदीबहिनी कस्तो रहेछ त्यसलाई थाहा पाओस् भनेर हामी आज यहाँ जुलुस लिएर आएको छौँ। यो चाहिँ त्यसम्म पुऱ्याउनु पर्यो, त्यसलाई यहाँ बाहिर निकाल्नु पर्यो। तर त्यसलाई हामीले केही गर्दा पनि गर्दैनौँ, छुँदा पनि छुन्नौँ, तर त्यसलाई चाहिँ बाहिर निस्क्यो, त्यसले हेर्नु पर्यो कतिको रहेछन् भन्ने कुरा बुझ्नु पर्यो।
हेर्न पर्यो, हेर्न,
त्यसले के सोच्छ, मलाई कसैले केही गर्न सक्दैन भन्ने कुरा त्यसको त्यो सोच भइसकेको छ।
त्यसलाई हेर्न। आज त्यसको अनुहार कस्तो ल्याएर बसेको छ हेरौँ।
त्यो चाहिँ हामीले देखाउन खोजेको छौँ। यो त तपाईँहरूको मिडियाले मात्र होइन, त्यसलाई यहाँ बाहिर निकाल्न पर्यो क्या। त्यसको अगाडि गएर यो क्यामेरा राखेर त्यसलाई बाहिर निकाल्नुहोस्, हामीलाई होइन।
झन् काल पर्खन्छ यत्तिकै छोडिदियो भने।
हेर्नुहोस्, हामीलाई होइन, हामी त दिदीबहिनी यहाँ एउटा दिदीलाई हत्या गरेको छ, त्यसलाई न्याय दिलाउनुको लागि उसका छोराछोरी कति तितली बितिली भएको छ, त्यसलाई मरेको छ, त्यसको लागि हामी यहाँ न्याय पाउन आएको। त्यसलाई चाहिँ यहाँ बाहिर निकाल्न पर्यो। र यो तपाईँले जुन मिडिया जुन मोबाइलबाट हामीलाई खिचिराख्नुहोस्, हामीलाई होइन, त्यसलाई खिच्नुहोस्, त्यसलाई कस्तो तरिकाले आफ्नो श्रीमतीलाई मार्यो, कस्तो के गर्नु, यो तपाईँहरू त्यहाँ गएर गर्नुहोस्, हामीलाई होइन। त्योसँग गएर तपाईँले बयान लिनुहोस्।
बयान लिनुहोस् अनि त्यसपछि कसरी त्यसलाई
त्यसलाई किन मार्न पर्यो थियो?
मार्न किन
मार्न पाउँदैन, त्यसलाई बाहिर निकाल्नै पर्छ। जसरी बुढीको हत्या गर्यो त्यो विपदमा त्यसलाई न्याय दिनुपर्छ, त्यसलाई फाँसी दिनुपर्छ, फाँसीको सुरुवात आजबाट हुनुपर्छ।
यो तपाईँहरूको कति बेलासम्मको यो धारणा या अभियान यो कति बेलासम्म, कति समयसम्म रहन्छ?
हाम्रो यो जारी नै रहन्छ, जारी नै रहन्छ। त्यसलाई जन्म सजाय भयो भनेर सुनेपछि हामी घर
हाम्रो यो जारी नै रहन्छ, हामी जारी नै रहन्छौँ हामी।
तपाईँहरूले 5-7 वर्ष त्यसलाई जेल दिएर निकाल्नु भयो भने नि हाम्रो 5 वडाले त्यसलाई राख्नेवाला छैन। आज बुढी मार्यो, भोलि छोरा मार्ला, पर्सि छोरी मार्ला, पर्सि नाति मार्ला, पछि गाउँतिरको सबै मार्ला, हामी महिला जातिको सबैलाई मार्ला। त्यो हत्यारालाई यो मिडिया हजुरबाट हत्यारालाई गएर भेट्न जानुहोस् त। त्यसलाई कुन हालतले गरेर कसरी मारेको,
त्यसलाई बाहिर ल्याउनु पर्छ, त्यसलाई बाहिर ल्याउनु पर्छ, त्यसलाई बाहिर।
त्यसलाई अझसम्म मैले मारेको होइन भन्ने कुरा चाहिँ त्यसले भनिराखेको छ। कसरी भनिराखेको छ?